साथीहरू, आज चाहिँ म चक्लेट केक बनाउन गइरहेको छु। बिस्कुट केक भनौँ न। हाम्रो एनिभर्सरी पनि आउँदैछ अबको दुई तिन दिनमा। पर्सि एनिभर्सरी हो। सो मैले यसपालि चाहिँ आफै होममेड केक बनाउँछु भनेर मैले के के ल्याएँ त, यो भयो बिस्कुट, यसको केक यस भयो। अनि यो चाहिँ कभर गर्ने कभरेड चक्लेट, अनि यो चाहिँ माथिबाट कभरको लागि, अनि यो चाहिँ काकाउ, अनि स्विट चक्लेट चाहिँ थिएन, सो त्यही भएर मैले चाहिँ नुटेला नै ल्याएको। अनि यता भयो क्रिम, अनि यता भयो यो बटर। बटर चाहिँ मैले यता तताएर राखिसकेको छु। अब बनाउँछु लेसी, फाइनलमा म देखाउँछु। फाइनलमा भन्दा पनि अहिले केक कस्तो हुन्छ, राम्रो भयो भने युट्युबमा हाल्छु गाइज। मिठो त अवश्य हुन्छ गाइज। यसमा चाहिँ मैले बटर, घिउ, बुधिरो घिउ र काकाउ 3 चम्चा हालेर यसरी घोल्दैछु, यसरी घोल्दैछु, यसरी घोल्दैछु गाइज। यो चाहिँ 2-3 साल पहिला अगाडि पनि मैले बनाएको थिएँ। ओभर मिठो चाहिँ छ, तर यो कभर चाहिँ सेतो लाउनु भनेको एनिभर्सरीको लागि। किन्न त छोटकरीमा झ्याउ हुन्छ, सबैले किन यस्तो बनाउनुहुन्छ भन्नुहुन्छ साथीहरूले, मेरो हस्बेन्डहरूले। तैपनि मिठो हुन्छ नि त आफूले बनाएको होइन। सो यसमा चाहिँ मैले थोरै भानिला त हाल्नु पर्दैन, तैपनि थोरै हाल्छु भानिला, अनि सुगर थोरै हाल्छु होला। यो हालेर घोलेर अनि यो क्रिम पनि हाल्छु है। क्रिम थोरै चाहिँ कभरको लागि राख्छु मैले, यति चाहिँ म कभरको लागि राख्छु क्रिम। यस्तो गरेर, यस्तो गरेर ल अब यो हाल्छु मैले नुटेला र सुगर हाल्छु है। ल गाइस, यो बिस्कुट चाहिँ मैले खोलेँ। एक, दुई, तिन, चारवटा छ, चारवटै पुरा लगाइरहेछ। कतिको हुन्छ हेर्दै गरौँ ल गाइज। यो चाहिँ टुक्रा टुक्रा पारेर हाल्छु म। फर इक्जाम्पल यस्तो गरेर यसरी यो चाहिँ यसरी काटेर हाल्नुपर्छ मसिनो पारेर। म चाहिँ भर्खर नुहाएको साथीहरू, यसरी नो मेकअप, यसरी काट्दै काट्दै हाल्छु। यति सबै टुक्रा पारेर म देखाउँछु ल गाइजहरू। साथीहरू, मैले चाहिँ यति टुक्रा पारेँ, 3वटा बिस्कुट चाहिँ पारेर उ गरेँ। अब कतिको भ्याउँछ क्रिमले, यति घोल्छु, अलिक उ भयो भने फेरि हाल्छु। यो चारवटा पनि हाल्छु। साथीहरूले भन्छ, बुढाले भन्छ कि 10-15 युरोको किनेर त्यति किन झ्याउ गरिबस्छ भन्छ। मिठो हुन्छ नि त, 10-15 युरोभन्दा त बढी गइसक्यो। जे जस्तो पनि यो पनि 4 युरो पर्छ, यो 3 युरो, अनि यो नै 4 युरो पर्छ। यो कभरको लागि यो नै 3 युरो, 15-20 युरो कता गयो यहीँ। त्यही पनि नेक्स्ट टाइमको लागि पनि पुग्यो नि त यो, जस्तै भए पनि होइन। 17 युरो पर्छ एउटा सानो केक अहिलेलाई, 15 युरो। पहिले चाहिँ 10-12 युरोमा पाउने, अहिले चाहिँ 17 युरो पर्छ। जे जस्तो भए पनि 25 युरोको सामानहरू छ होला, त्यही पनि नेक्स्ट टाइमको लागि पनि भयो नि त होइन। यो भयो, अनि क्रिम भयो, अनि यो नेक्स्ट टाइमको लागि भयो, अनि यो धेरै जाँदैन होला, होइन? स्पेसल हुन्छ नि त। लेसी है, मोलेर देखाउँछु। मोलेर मोलेर यति भइसक्यो, अलिकति क्रिमी नै हुँदो रहेछ, अलिक गिलो नै हुँदो रहेछ। यो पनि काटेर हालिदिन्छु, किनभने यो भिज्दाखेरि यसले चाहिँ ठ्याक्कै हुन्छ होला। है, मैले चाहिँ यसमा ढालेको छु। अब छोपेर फ्रिजमा राखिदिने हो। यस्तोमा, यस्तो भाँडामा प्लास्टिक राखेर डेकोरेसन चाहिँ भोलि भोलि बनाउँछु है, पर्सिको लागि हो। आज फ्राइडे, भोलि स्याटरडे म बनाउँछु डेकोरेसन चाहिँ है। के कस्तो हुन्छ, यसको कभर गरिदिने हो एनिभर्सरीको केक। अनि यसले कभर गरिदिन्छ यसको चाहिँ। अब हेरौँ है भोलि गाइज। साथीहरू, म यो चक्लेट चाहिँ, यो चाहिँ भोलिपल्ट हो, यो चक्लेट चाहिँ मेरिनेट गर्छु। यसको कभरेट हो, तातो पानीमा उ गरेको छु, अनि यसलाई मिक्स गर्छु, अनि हेरौँ है त। यसरी चाहिँ मैले मेरिनेट गर्छु। एकै मिनटमा हुन्छ कि के हो। यसरी चाहिँ मैले यसमा गर्छु टक्कै लाएर। मिनटमै सिद्धिन्छ। कहाँ भयो हिजोको केक? केक बेल्ने कहाँ गयो? सामान पनि यति धेरै। कहाँ गयो केक् बनाउने? यहीँभित्र हुनु पर्यो। होइन हौ, कहाँ गयो मेरो यो केक? ओइ, बनाएको छैन चाउचाउ, किन आएको अहिले? रेडी भएपछि बोलाउँछु भनेको थिएँ। अनि झन् तिम्रो सुटीले कराउँछ भने रेडी भएर। होइन, मैले हिजो केकको कहाँ राखेछ हौ? केक् बनाउने के यहाँ क्रिम बनाएको यहाँ चाहिँ यता एकैछिन चरप्पै पारेर यो के अरे कोरियन थ्री स्पाइसी हल्का खान्छौँ। थोरै राति खाना खानुपर्छ भने थोरै थोरै सेभेन अप विथ आइस। अनि यता चाहिँ सेलाउन लगाएको छु। अब एकछिनमा ब्लेन्ड गर्छु है गाइजहरू। के अरे यसमा यसले मिक्स गर्छ है गाइस यो हालेर। लौ त साथीहरू, केक् चाहिँ मैले निकालेँ। हिजोको केक् यस्तो भएछ। अब यो कलर लाउने हो साथीहरू, कलर लाउने हो। खै कस्तो हुन्छ, लाग्छ कि लाग्दैन? फर्स्ट एक्सपिरियन्स है यो कलरको लागि चाहिँ, के लाग्छ कि लाग्दैन भन्ने कुरा हो गाइज। हे हे हे, हेरौँ, ट्राई गरौँ है। यसरी यसरी नै हाल्ने होला होइन? मेरिनेट चाहिँ गरेको लाग्छ कि लाग्दैन है? सेतो हुन्छ कि हुँदैन भने त हुन्छ होला है।
पज गर्नु न अहिले।
अहिले ल सबै उ भएर उ देखाउँछु है गाइजहरू। ल है गाइजहरू, फाइनली यस्तो हुँदैछ डुकुसी। खासै राम्रो त भएन कभर, अनि खासै सेतो पनि भएन, हल्का यस्तै भयो, नर्मल यस्तै भयो गाइजहरू। अब यसले गर्ने हो। ए मेरो डुकुसा, डुकुसी, डुकुसा अरे, डुकुसी केक् यस्तो रेडी भएको छ, यस्तो जस्ट नर्मल।